सम्पूर्ण सर म्यामहरूमा नमस्कार। हाम्रो पछिल्लो भिडियोहरूमा नेपालमा बनेका हालसम्मका 7वटै संविधानहरूको बारेमा र भाग 1 नेपालको संविधान 2072 को भाग 1 को बारेमा हामीले भिडियो बनाएका थियौँ र धेरै साथीहरूको कमेन्टमा के आयो भने मौलिक हक र कर्तव्यको पनि भिडियो अपलोड गरिदिनुहोस् भनेर। त्यसकारणले हामीले आज भाग 3 मौलिक हक र कर्तव्यसँग सम्बन्धित रहेर यो भिडियो बनाउँदैछौँ र यो भिडियोमा भएका सन्देशहरू, भएका जानकारीहरू यति महत्त्वपूर्ण छ कि तपाईलाई यो भिडियो अलि बिस्तारै बुझ्दै पढ्नुभयो भने, हेर्नुभयो भने तपाईले फेरि यो मौलिक हक र कर्तव्य कहिले पनि पढ्नु पर्दैन। हामी एकदमै व्यवस्थित तरिकाले यहाँ राखेका छौँ। त्यही भएर हजुरहरूले यो भिडियोलाई सुरुदेखि लास्टसम्म नभगाई कन्टिन्यू रूपमा एकदमै ध्यानपूर्वक हेरिदिनुहोला, यहाँ भनेका कुराहरू सुनिदिनुहोला। यही आग्रह गर्दै तपाईहरुसँग के बिन्ती गर्न चाहे, के अनुरोध गर्न चाहे भने यदि तपाईलाई हाम्रो भिडियो मनपर्छ भने प्लिज लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। साथै बेल आइकनलाई पनि थिच्नुहोला ताकि नोटिफिकेसन अन भइसकेपछि हामीले बनाएका जुनसुकै भिडियो तपाईलाई अपलोड भएकै बेलामा इन्फर्मेसन जाओस्, नोटिफिकेसन जाओस्। र अब हामीले यो मौलिक हक अलिकति ठुलो भएको कारणले गर्दा, च्याप्टर ठुलो भएको कारणले गर्दा भिडियो अलिकति लामो हुन सक्छ। त्यही भएर हामी यताउता धेरै गफ नगरौँ, विषयवस्तुतिर लाग्यौँ। भाग 3 मा मौलिक हक र कर्तव्य भनेर लेखेको छ है, जान्नुहोला, मौलिक हक र कर्तव्य। अब तपाईको परीक्षामा सोधियो नेपालको संविधान 2072 को भाग 3 केसँग सम्बन्धित छ भने के हो त? मौलिक हक र कर्तव्यसँग सम्बन्धित छ। अर्को प्रश्न, नेपालको संविधान 2072 को भाग 3 मा मौलिक हकको धारा कतिवटा छ भने 31वटा छ। अर्को, नेपालको संविधान 2072 को भाग 3 मा मौलिक हकको धारा कतिदेखि कतिसम्म छ भनेको धारा 16 देखि धारा 46 सम्म रहेको छ। तर नेपालको संविधान 2072 को भाग 3 मा मौलिक हक र कर्तव्यका धारा कतिदेखि कतिसम्म छ भनेर सोधियो भने 16 देखि 48 सम्म। कतिवटा छ भनेर सोधियो भने 33वटा भन्नु होला है, यो जान्नु होला। यसमा 46 सम्म तपाईँ के हो भने मौलिक हकका कुरा छ भने 47 मा यो संवैधानिक कार्यान्वयनका कुरा छ र 48 मा नागरिकका कर्तव्यहरूका कुराहरू उल्लेख गरेका रहेछन्। ल अब हामीले यहाँ 31वटा जुन मौलिकहरू छ त्यो मौलिक हकहरू कसरी सम्झिने त? अब यो कसरी सम्झिने त हेर्नु होला त। मौलिक हक सम्झिने सूत्र स स्व स स न्याय यानी सुसधासु गोसो स्वसिबारो सरस्वखा अम्बा दजे न्यासु उदेश। यो 31वटा अक्षरहरूलाई तपाई 3-4 पटक लेख्नुभयो र 3-4 पटक अलि मनन गरेर बोल्नुभयो भने फेरि तपाईँलाई हेर्नु पर्दैन। मैले 2072 सालमा याद गरेका कुरा अहिले पनि मलाई याद छ। स स्व स स न्याय यानी सुधासु गोसो स्वासी बाह्र सरस्व का आम्बा दजे स स के अरे न्यासु उदेश भनेर अझसम्म मलाई याद छ। त्यो भएर तपाईँहरू यसरी गर्न सक्नुहुन्छ। र यो याद गर्ने आफ्नो तरिका र शैलीहरू भए पनि एउटा यो पनि शैली उपयुक्त देखिन्छ, किनभने मैले यही शैलीबाट आजसम्म कुनै पनि प्रश्न बिगारेका छैनौँ। अब हाम्रो सबाट के हो त? समानपूर्वक बाँच्न पाउने हक, समानपूर्वक बाँच्न पाउने हक। एउटा सबाट के भयो त? समानपूर्वक बाँच्न पाउने हक, यो भयो है, समानपूर्वक बाँच्न पाउने हक। त्यस्तै तपाईँको स्व भनेको स्वतन्त्रताको हक, स्वतन्त्रताको हक, यो स्वतन्त्रताको हक हो। अनि अर्को स भनेको समानताको हक, अनि अर्को स के भनेको समानताको हक हो। अर्को स भनेको सञ्चारको हक हो। यहाँ स कतिवटा छ हेर्नु त, सुरुमा अनि तेस्रो चौथो र यहाँ सुसधासुमा छ। अब सुरुको छ भने यो सम्मानपूर्वक बाँच्न पाउने हो।
अर्को भनेको समानता हो, अर्को भनेको सञ्चार हो र लास्टमा सम्पत्ति हो। यसरी चारवटा सलाई जानु पर्यो। सुरुमा समानपूर्वक बाँच्न पाउने, अनि समानता, अनि सञ्चार र सम्पत्ति, यसरी चारवटा हो। त्यस्तै तपाईँको न्याय भनेको न्याय सम्बन्धी हक, अ भनेको अपराध पीडितको हक, या भनेको यातना विरुद्धको हक, अनि नि भनेको निवारक नजरबन्द विरुद्धको हक, छु भनेको छुवाछुत तथा समाज के अरे भेदभाव विरुद्धको हक, अनि धार्मिक स्वतन्त्रता के अरे स भनेको सम्पत्तिको हक, अनि धार्मिक स्वतन्त्रताको हक, सूचनाको हक, गोपनीयताको हक, शोषण विरुद्धको हक, स्वच्छ वातावरणको हक, शिक्षा सम्बन्धी हक, भाषा तथा संस्कृति सम्बन्धी हक, रोजगारीको हक, श्रमको हक, स्वास्थ्य सम्बन्धी हक, खाद्य सम्बन्धी हक, आवासको हक, महिलाको हक, बालबालिकाको हक, दलितको हक, ज्येष्ठ नागरिकको हक, सामाजिक न्यायको हक, सामाजिक सुरक्षाको हक, उपभोक्ताको हक, देश निकाला विरुद्धको हक र लास्टमा संवैधानिक उपचारको हक गरी जम्मा 31 वटा हकहरू छ। के अरे सस्व सस न्याय यानी सुस धासु गोसो स्वासी बारो स्रस्वा खा आम्बा दजे सस उदेश तपाईँ याद राख्नुहोस्, न्यासु उदेश तपाईँ याद राख्नुहोस्, तपाईँलाई फेरि दोहोरी हेर्नु पर्दैन, एक दुई पटक लेख्नु होला, हेर्नु होला, तपाईँलाई याद हुन्छ। अब हामी उता धेरै अल्झेनौँ, हामी विषयवस्तुतिर लाग्यौँ। अब यहाँ के बुझ्नु पर्यो भने 2063 को संविधानमा पनि मौलिक हकको व्यवस्था गरिएको थियो र पहिलो मौलिक हकको व्यवस्था गरिएको संविधान भन्नुहुन्छ भने 2004 सालको संविधान हो है, जान्नु होला। 2004 सालकै संविधानमा पहिलो पटक मौलिक हकका व्यवस्था गरिएका थिए र 2063मा व्यवस्था गरे अनुरूप र अहिले 72को कुरा गर्नुहुन्छ भने 7वटा मौलिक हकहरू पूर्ण रूपमा थप भएका छन्। हुन त 10वटा हो, तर अरू भनेको टुक्र्याएको रहेछ। पूर्ण रूपमा थपिएको नयाँ, बिल्कुलै नयाँ मौलिक हक भने कतिवटा हो भने 7वटा हो। पूर्ण रूपमा थप गरिएका मौलिक हक कतिवटा हो त? 7वटा है, जान्नु होला यो। अब यो 7वटा कुन कुन हो भने बारम्बार सोध्न सकिन्छ र सोधिरहेको पनि छ। अब यसको लागि हामी एउटा ट्रिक बनाएको छौँ, त्यो जान्नु होला। सम्मान नपाएका दलित, अपराधी भई ज्येष्ठ नागरिक र उपभोक्ताको खाद्यान्न र आवासको हक खोज्छ। यही पढ्नु है। सम्मान नपाएका दलित, अपराधी भई ज्येष्ठ नागरिक र उपभोक्ताको खाद्यान्न र आवासको हक खोज्छ। यसरी बुझ्नु के भयो त? यहाँ सम्मान नपाएको एउटा दलित हो, त्यो अपराधी बनेर ज्येष्ठ नागरिकको र उपभोक्ताको खाद्यान्न र आवास खोसेका छन्। यसरी सम्झिनु भयो भने तपाईँलाई फेरि हेर्नु पर्दैन, जुन हामी ब्लू कलरमा यहाँ तपाईँलाई देखाएका छौँ। सम्मान नपाएका एउटा सम्मान, अर्को दलित, अर्को अपराधी, अर्को ज्येष्ठ नागरिक, अर्को उपभोक्ता, अर्को खाद्यान्न र अर्को भनेको आवास। यसरी कतिवटा भयो त? 7वटा। नयाँ थप गरेका 7वटा है। के के त? सम्मान नपाएका दलित, अपराधी भई ज्येष्ठ नागरिक र उपभोक्ताको खाद्यान्न र आवास खोसे, यसरी जान्नुहोला। र अर्को जुन तपाईँको शिक्षक सेवामा पनि सोधिएको प्रश्न थियो, सङ्कटकालीन अवस्थामा पूर्ण रूपमा निलम्बित हुने मौलिक हक कतिवटा हो? कतिवटा मौलिक हक निलम्बित गर्न सकिन्छ? पूर्ण रूपमा 8वटा है, जान्नुहोला। 8वटा मौलिक हकहरूलाई पूर्ण रूपमा निलम्बित गर्न सकिन्छ जुन बेला कि देशमा सङ्कटकाल लागू भएको हुन्छ। अब यसमा हामीले त्यो 8वटा कुन कुन त त्यो जान्नुहोला। निवारक नजरबन्द विरुद्धको हक, सम्पत्तिको हक, सूचनाको हक, गोपनीयताको हक, रोजगारीको हक, श्रम सम्बन्धी हक, आवासको हक, उपभोक्ताको हक, यति है। एकपल्ट फेरि मैले भनिदिएँ, 8वटा कुन कुन त है, 8वटा कुन कुन त? निवारक नजरबन्द विरुद्धको हक, सम्पत्तिको हक, सूचनाको हक, गोपनीयताको हक, रोजगारीको हक, श्रम सम्बन्धी हक, आवासको हक, उपभोक्ताको हक। यसरी जम्मा थप गरेको नयाँ कतिवटा त? 7वटा हो। अब हामी धारा 16 मा जाउँ। समानपूर्वक बाँच्न पाउने हक। प्रत्येक व्यक्तिलाई समानपूर्वक बाँच्न पाउने हक हुनेछ। प्रत्येक व्यक्तिलाई समानपूर्वक बाँच्ने हक जसलाई पनि छ भने त विश्वको जोसुकै मानव भएपछि त्यसलाई समानपूर्वक बाँच्न पाउने हक हो। त्यो भएर प्रत्येक व्यक्तिलाई समानपूर्वक बाँच्न पाउने हकको व्यवस्था गरिएको रहेछ। प्रत्येक व्यक्तिलाई कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन।
यो समानता, समानपूर्वक बाँच्न पाउने हक हो। अर्को स्वतन्त्रताको हक, कानुन बमोजिम बाहेक कुनै पनि व्यक्तिलाई वैयक्तिक स्वतन्त्रताबाट वञ्चित गरिने छैन। कानुन बमोजिम बाहेक, है कानुनमा उल्लेख गरे बमोजिम पाइन्छ, तर कानुन बमोजिम बाहेक कसैको व्यक्तिगत स्वतन्त्रता कसैले हरण गर्न, वञ्चित गर्न पाइने छैन। र प्रत्येक नागरिकलाई देहाय बमोजिमको स्वतन्त्रता हुनेछ है। प्रत्येक नागरिकलाई, कसलाई त? प्रत्येक नागरिकलाई, जो रातो कलरमा हामी हाइलाइट गरिदिएछौँ। र यहाँ स्वतन्त्रताको हक कतिवटा उल्लेख गरेका छन् भनेको कतिवटा त? छवटा। स्वतन्त्रताको हक छवटा हो। बीबी रास नेकु, बीबी रास नेकु, यो जान्नु होला है, धेरैपल्ट सोधिएको प्रश्न हो यो। बीबी रास नेकु हो यो छवटा। अब यो छवटा कुन कुन त? विचार र अभिव्यक्तिको स्वतन्त्रता, बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता, राजनीतिक दल खोल्ने स्वतन्त्रता, सङ्घ र संस्था खोल्ने स्वतन्त्रता, नेपालको कुनै पनि भागमा आवत जावत र बसोबास गर्ने स्वतन्त्रता। यो जान्नुहोला, धेरै इम्पोर्टेन्ट हो यो। कुनै पनि भागमा, ठाउँमा फेरि होइन जान्नुहोला, कुनै पनि क्षेत्रमा होइन। तपाईँलाई कसरी क्वेसन घुमाउँछ भने नेपालको केमा आवत जावत र बसोबास गर्ने स्वतन्त्रता हुनेछ? भागमा, ठाउँमा, क्षेत्रमा, प्रदेशमा, यसरी अप्सन हाल्छ। भागमा, यो जान्नुहोला, भागमा, नेपालको कुनै पनि भागमा आवत जावत र बसोबास गर्ने स्वतन्त्रता सबै व्यक्तिलाई छ। र अर्को भनेको नेपालको कुनै पनि भागमा पेसा रोजगार गर्न, उद्योग व्यापार तथा व्यवसायको स्थापना र सञ्चालन गर्ने स्वतन्त्रता रहेको छ। छवटा बीबी रास नेकु। बी भनेको विचार अभिव्यक्ति, अर्को बी भनेको बिना हात हतियार शान्तिपूर्वक भेला हुने, रा भनेको राजनीतिक दल खोल्ने, स भनेको सङ्घ संस्था खोल्ने, अनि नेपालको कुनै पनि भागमा आवत जावत गर्न पाउने र नेपालको कुनै पनि भागमा पेसा रोजगार गर्न पाउने, यसरी हो। अर्को भनेको समानताको हक, सबै नागरिक कानुनका दृष्टिमा समान हुने। कानुनका दृष्टिमा सबै नागरिक के हुन्छ? समान हुन्छ। आर्थिक रूपले विपन्न नागरिक कसलाई भन्ने त? सङ्घीय कानुनमा तोकिएको आयभन्दा कम आयको व्यक्तिलाई भएको व्यक्तिलाई आर्थिक रूपले विपन्न नागरिक भनिन्छ। अनि समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै भेदभाव गरिने छैन। यो बारम्बार सोध्न, रातो अक्षरले तपाईँ जान्नुहोला। यहाँ समान कामको लागि भनिसकेपछि अब यो समानताको हक हो, यही हो छुट्याउने अधिकार नै यही हो। समान कामको लागि भनेपछि समानताको हक। अर्को पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ। यो दुईटा एकदमै तपाईँले जान्नै पर्ने हुन्छ। यो दुईटा बारम्बार सोधेका प्रश्नभित्र पर्छ है, यो दुईटा जान्नुहोला। अब यो समान काम आएपछि समानताको हक भइहाल्यो। र यहाँ सबै सन्तानको समान हक हेर्नु त, यहाँ पनि समान हक छ कि छैन? छ नि त। समान छ भने समान शब्द आउने बित्तिकै के बुझ्नु पर्यो त हामीले? समानताको हक हो भनेर बुझ्नु पर्यो। र अर्को सञ्चारको हक, सञ्चार माध्यमलाई बन्द गर्न, जफत गर्न वा दर्ता खारिज गर्न वा त्यस्तो सामग्री जफत गर्ने छैन भनेको है। यो तिनवटा शब्द जान्नुहोला, बन्द गर्न, जफत गर्न र दर्ता खारिज गर्नको कुरा सम्झिनुहोला। न्याय सम्बन्धी हक, कुनै पनि व्यक्तिलाई पक्राउ भएको कारणसहितको सूचना नदिई थुनामा राख्न पाइँदैन। यो नियम हो। कुनै पनि व्यक्ति पक्राउ पर्यो भने त्यो किन पक्राउ पर्यो त्यसको त्यो सूचना नदिएसम्म त्यसलाई थुनामा राख्न पाइँदैन। अर्को, त्यस्ता थुनामा परेका व्यक्तिले आफूले रोजेका कानुन व्यवसायी राख्न पाउँछ र ती कानुन व्यवसायीसँग बेला बखतमा राय सल्लाह सुझाव लिन पाउँछ र ती कानुन व्यवसायीले दिएका सल्लाह सुझावहरू गोप्य रूपमा रहनेछ। अर्को भन्छ, पक्राउ भएको व्यक्तिलाई पक्राउ भएको समय र स्थानबाट बाटोको म्याद बाहेक 24 घन्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थिति गराउनुपर्छ। 24 घन्टाभित्रमा मुद्दा हेर्ने अधिकारी समक्ष उसलाई पुर्याउनु पर्ने हुन्छ। अर्को, कसुर प्रमाणित नभएसम्म कोही पनि व्यक्तिलाई कसुर मानिँदैन। कसुर प्रमाणित नभएसम्म कसुरदार नमानिने। अर्को, एकै कसुरमा एकपटकमा एकभन्दा बढी मुद्दा चलाउन पाइँदैन। एउटै कसुरमा एकै पटकमा एकभन्दा बढी मुद्दा चलाउन पाइँदैन। अर्को, आफ्नो विरुद्धमा कसैलाई साक्षी हुन बाध्य पारिँदैन। कसैलाई आफ्नो गल्ती आफैले तिमीले हो म यस्तो गरेको छु भने आफ्नो साक्षी आफै बन भन्न कर गर्न पाइँदैन। अर्को, आफ्नो विरुद्धको कारबाहीको जानकारी पाउनुपर्ने हक छ। कसैलाई कुनै काममा जेल चलान भयो या त थुनामा परेको छ भने त्यो विरुद्ध गरिने कारबाहीहरू उसले जानकारी पाउनुपर्छ। यो कारबाही के को लागि त, किन त्यो कारबाहीको जानकारी उसले पाउने हक हुन्छ। अर्को, प्रत्येक व्यक्तिलाई स्वतन्त्र, निष्पक्ष र सक्षम अदालत वा न्यायिक निकायबाट स्वच्छ सुनवाईको हक हुनेछ है। कस्तो त? स्वच्छ सुनवाईको हक हुनेछ, स्वतन्त्र, निष्पक्ष र सक्षम अदालत मार्फत वा निकाय न्यायिक निकाय मार्फत स्वच्छ सुनवाईको हक हुनेछ। यो शब्द जान्नुहोला। अर्को, असमर्थ पक्षलाई कानुन बमोजिम निःशुल्क कानुनी सहायता पाउने हक छ। तर कसलाई त? असमर्थलाई। कति दिने त? कानुन बमोजिम दिने हो। अर्को भनेको सम्पत्तिको हक। प्रत्येक नागरिकलाई कानुनको अधीनमा रही सम्पत्ति आर्जन गर्ने, भोग गर्ने, बेचबिखन गर्ने, व्यावसायिक लाभ प्राप्त गर्ने र त्यस्तो सम्पत्तिको अन्य जुनसुकै पनि कारोबार गर्न पाउँछ, तर कानुनको अधीनमा हुनु पर्यो। कानुनको अधीनभन्दा बाहिर कुनै पनि व्यक्तिले कुनै पनि प्रकारका सम्पत्ति आय आर्जन गर्न, भोग गर्न, बेचबिखन गर्न र व्यावसायिक लाभ प्राप्त गर्न पाइँदैन। अनि यहाँ सम्पत्ति भन्नाले के बुझिन्छ भने चल अचल वा अन्य चल अचल लगायत सबै प्रकारका सम्पत्ति सम्झिनुपर्छ। सो शब्दले बौद्धिक सम्पत्ति समेतलाई जनाउँछ। यो जान्नुहोला, बौद्धिक सम्पत्ति भनेको के हो त? सम्पत्ति नै हो। चल र अचल सम्पत्ति मात्रै सम्पत्ति नभएर सम्पत्ति भनेको बौद्धिक सम्पत्तिलाई पनि सम्पत्तिको रूपमा मानिन्छ। अर्को, सार्वजनिक हितको लागि बाहेक राज्यले कुनै पनि व्यक्तिको सम्पत्ति अधिग्रहण गर्ने, प्राप्त गर्ने वा त्यस्तो सम्पत्ति उप कुनै पनि प्रकारले कुनै अधिकारको सिर्जना गर्ने छैन। राज्यलाई सार्वजनिक हितका लागि तपाईको सम्पत्ति जरुरी छ भने त्यो लिन सक्छ, मुआवजा तिरेर होस् या नतिरेर होस्, त्यो कानुनी अनुसार हुने हो। तर सार्वजनिक हित बाहेक राज्यले कसैको सम्पत्ति अधिग्रहण गर्न पाइँदैन। अर्को, धार्मिक स्वतन्त्रताको हक। धर्ममा आस्था राख्ने प्रत्येक व्यक्तिलाई आफ्नो आस्था अनुसार धर्मको अवलम्बन गर्न पाउने, अभ्यास गर्न पाउने र संरक्षण गर्न पाउने हक हुनेछ। यो जान्नुलाई तिनवटा शब्द बारम्बार सोधिन्छ। यो तिनवटा शब्द अवलम्बन, अभ्यास र संरक्षण, यी तिनवटा शब्द जान्नुहोला। धर्ममा आस्था राख्ने प्रत्येक व्यक्तिलाई आफ्नो आस्था अनुसार धर्मको के गर्न पाउने स्वतन्त्रता हुनेछ? अवलम्बन गर्न पाउने, अभ्यास गर्न पाउने र त्यसको संरक्षण गर्न पाउने स्वतन्त्रता हुनेछ। अर्को भनेको गोपनीयताको हक। कुनै पनि व्यक्तिको जीव, आवास, सम्पत्ति, लिखत, तथ्याङ्क, पत्राचार र चरित्र सम्बन्धी विषयको गोपनीयता कानुन बमोजिम बाहेक अतिक्रम्य हुनेछ है। कानुन बमोजिम बाहेक के हुनेछ? अतिक्रम्य हुनेछ, यो जान्नुहोला। अर्को भनेको शोषण विरुद्धको हक। प्रत्येक व्यक्तिलाई शोषण विरुद्धको हक हुनेछ। कसैलाई पनि बेचबिखन गर्न, दास वा बाधा बनाउन पाइने छैन है। कसैलाई बेचबिखन गर्न, दास बनाउन वा बाधा बनाउन पाइँदैन, यो कानुनको विरुद्ध हो। अर्को, कसैलाई पनि निजको इच्छा विरुद्ध काममा लगाउन पाइँदैन। कसैलाई पनि निजको इच्छा विरुद्ध काममा लगाउन पाइँदैन, यो शोषण विरुद्धको हक हो। अर्को, स्वच्छ वातावरणको हक। प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हक हुनेछ। अनि शिक्षा सम्बन्धी हक, यो तपाईँले पुरैको पुरै याद गर्नु पर्यो, जान्नु पर्यो। अब यो बुँदा नम्बर 1 भनेको उपधारा 1 मा के छ, उपधारा 2 मा के छ, उपधारा 3 मा के छ, यो पनि हामीले जान्नुपर्छ। नेपालको संविधान 2072 को भाग 3 को धारा 31 मा जम्मा पाँचवटा है, जम्मा पाँचवटा शिक्षा सम्बन्धी उपधाराहरूको व्यवस्था गरेको छ। अब उपधारा पाँचवटामा 1 मा के, 2 मा कुन, 3 मा के, 4 मा के, 5 मा के, यसरी हामी क्रमशः सबै जान्नुपर्छ। उपधारा 1, प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ। आधारभूत शिक्षामा प्रत्येक नागरिकलाई के को हक हुनेछ? पहुँचको हक हुनेछ, जान्नुहोला। बुँदा नम्बर 1 भनेको उपधारा 1 मा के लेखेको छ? प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ। पहुँचको हक फेरि कसलाई त? प्रत्येक नागरिकलाई, यो नागरिकलाई, यहाँ सबै अधिकांश नागरिकै छ, प्रत्येक नागरिकलाई, यो जान्नुहोला। व्यक्तिलाई फेरि पाइँदैन नि त, नागरिकलाई हो, यो नागरिकलाई ल्याऊ। प्रत्येक नागरिकले आधारभूत शिक्षामा पहुँचको हक हुनेछ भन्छ। अनि उपधारा 2 मा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क है, जान्नुहोला। यो आधारभूत तहको शिक्षा कस्तो हुनेछ त? अनिवार्य हुनेछ र निःशुल्क हुनेछ। तर माध्यमिक शिक्षा के भनेको हो? माध्यमिक शिक्षा भनेको निःशुल्क मात्रै हुने भनेको हो। यो शब्द जान्नुहोला, यो जान्नुहोला। आधारभूत शिक्षा भनेको कस्तो त? अनिवार्य र निःशुल्क।
अनि माध्यमिक भनेको निःशुल्क हुनेछ। अनि उपधारा 3 मा के भनेको छ? अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षा पाउने हक हुनेछ। दुई कुरा सम्झनु है, अपाङ्गता भएका र आर्थिक रूपले विपन्नलाई, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षा पाउने हो है। यो निःशुल्क उच्च शिक्षा पाउने हक हुनेछ। कतिसम्म त? उच्च शिक्षा भनेको माथिसम्म हो र यो कानुन बमोजिम पाउने हो त। कति पाउने भने त्यो कानुन बमोजिम पाउने हो। कसले पाउने हो त? अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकले पाउने हो। नागरिक है, फेरि यो व्यक्तिले पाउँदैन, यो नागरिकले पाउने हो। यहाँ 1 मा पनि नागरिक, उपधारा 2 मा पनि नागरिक, उपधारा 3 मा पनि नागरिकको व्यवस्था हो। अनि उपधारा 4, दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि है, दृष्टिविहीन जो आँखाले देखिँदैन त्यस्ता नागरिकलाई पढाउनको लागि कुन लिपि प्रयोग गरिन्छ त? ब्रेल लिपि। तथा बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएको नागरिक छ भने साङ्केतिक माध्यमको भाषा के अरे माध्यमबाट कानुन बमोजिम निःशुल्क उच्च के अरे निःशुल्क शिक्षा पाउने हक हुनेछ। यस्ता व्यक्तिले निःशुल्क शिक्षा पाउने हक हुनेछ, तर उच्च शिक्षा होइन, फेरि जान्नुहोला, यो धेरैले बिगार्छ नि त। दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि तथा बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम कस्तो शिक्षा पाउने हक हुनेछ? निःशुल्क शिक्षा पाउने हक हुनेछ। उच्च शिक्षाको यहाँ व्यवस्था गरिएको छैन। अर्को, नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई एउटा मात्रै, नेपाली समुदाय भनेको कुनमा हो त? एउटा मात्रै हो, त्यो भने 5 नम्बरको उपधारामा हो। नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसको लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्न हक हुनेछ भनेको हो। अब यहाँ हामी पाँचवटा मध्ये सम्झिनु। उपधारा 1 मा के थियो त? आधारभूत शिक्षामा पहुँचको हक नागरिकलाई। उपधारा 2 मा के थियो त? आधारभूत शिक्षा अनिवार्य निःशुल्क र माध्यमिक शिक्षा भनेको निःशुल्क, त्यो पनि नागरिकलाई। उपधारा 3 मा आर्थिक रूपले विपन्न र अपाङ्ग भएका नागरिकलाई उच्च शिक्षामा कानुन बमोजिम सहुलियत दिने भनेको छ। अनि 4 मा दृष्टिविहीनलाई ब्रेल लिपिमा बहिरा स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता छ भने साङ्केतिक भाषाको माध्यमले निःशुल्क शिक्षा दिने भनेको छ। र 5 भनेको नेपाली समुदायले आफ्नो मातृभाषा अनुसारको शिक्षा पाउने र त्यस्ता शैक्षिक संस्थाहरू खोल्ने र सञ्चालन गर्न पाउने हक हुनेछ भनेको। अर्को, भाषा तथा संस्कृतिको हक। प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो भाषा प्रयोग गर्ने हक हुनेछ। नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई आफ्नो भाषा, लिपि, संस्कृति, सांस्कृतिक सभ्यता र सम्पदाको सम्वर्धन र संरक्षण गर्ने हक हुनेछ। यो खासै त्यति महत्त्वपूर्ण छैन है, जान्नुहोला, सर हेरे पनि हुन्छ। रोजगारीको हक। प्रत्येक नागरिकलाई रोजगारीको हक हुनेछ। रोजगारीको शर्त, अवस्था र बेरोजगार सहायता सङ्घीय कानुन बमोजिम हुनेछ है, जान्नुहोला, यो जान्नुहोला। रोजगारीको शर्त, अवस्था र बेरोजगार सहायता के कुन कानुन बमोजिम हुनेछ? सङ्घीय कानुन बमोजिम हुनेछ। र प्रत्येक नागरिकलाई रोजगारीको छनौट गर्न पाउने हक हुनेछ। रोजगारी छनौट गर्न पाउने कसले त? नागरिकले। रोजगारी छनौट भनेको एउटा रोजगारी गरिरहेको छ भने अर्को रोजगार गर्न पाइन्छ, छनौट गर्न पाइयो, म यो गर्ने हो, म यो नगर्ने हो भनेर। अर्को भनेको श्रम सम्बन्धी हक। प्रत्येक श्रमिकलाई उचित श्रम अभ्यासको हक हुनेछ। श्रमिक भन्नाले पारिश्रमिकले रोजगारदाताका लागि शारीरिक वा बौद्धिक कार्य गर्ने कर्मचारी वा मजदुर सम्झनु पर्दछ। प्रत्येक श्रमिकलाई कानुन बमोजिम ट्रेड युनियन खोल्ने र त्यसमा सहभागी हुने तथा सामूहिक सौदाबाजी गर्ने हक हुनेछ। यो जान्नुलाई यो शब्द सोधिन्छ, ट्रेड युनियन खोल्ने अनि सहभागी त्यसमा हुने र सामूहिक सौदाबाजी गर्ने हक हुनेछ। अर्को भनेको स्वास्थ्य सम्बन्धी हक। प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्राप्त है। आधारभूत स्वास्थ्य सेवा के हुनेछ त? निःशुल्क हुनेछ। अर्को भनेको खाद्यान्न सम्बन्धी हक। प्रत्येक नागरिकलाई कानुन बमोजिम खाद्य सम्प्रभुताको हक हुनेछ है। खाद्य सम्प्रभुताको हक हुनेछ। कोहीले पनि स्वस्थ र सक्रिय जीवन जिउनको लागि चाहिने खाद्यान्न कमी हुनु हुँदैन। यो भनेको खाद्य सम्प्रभुता हो र यो खाद्य सम्प्रभुता प्रत्येक नागरिकलाई हक हुनेछ भनेको। अर्को आवासको हक। प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक हुनेछ। महिलाको हक। महिलाको हकमा कतिवटा हो त? 6वटा मुद्दा हो, जान्नुहोला। शिक्षा सम्बन्धीमा 5वटा, महिलामा 6वटा, यो सोधिन्छ। प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंश हक हुनेछ। यो हेर्नु त, मैले अघि तपाईँलाई के भनेको छु भने समानवाला शब्द आयो भने कहाँ जानु होला त? समानताको हक। त समानवाला शब्द यहाँ पनि त छ नि त, तर यहाँ महिला पनि त छ है, हेर्नु होला। त्यो भएर यो महिलाको हक हो, महिला पनि भएको कारणले यो महिलाको हक हो, यो समानताको हक होइन। प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ। यो मौलिक हकको कुन धारासँग या कुन हकसँग सम्बन्धित छ भनेर सोधियो भने यो महिलाको हकसँग सम्बन्धित हो, किनभने महिला यहाँ शब्द उल्लेख गरिसकेको छ। अर्को, प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ। प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ। अर्को, महिला विरुद्ध धार्मिक, सामाजिक, सांस्कृतिक परम्परा, प्रचलन वा अन्य कुनै आधारमा शारीरिक, मानसिक, यौनजन्य, मनोवैज्ञानिक वा अन्य कुनै किसिमका हिंसाजन्य कार्य वा शोषण गर्न पाइने छैन। अर्को, राज्यले सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हकको व्यवस्था गरेको छ। जान्नुहोला, यो समानुपातिक समावेशी सिद्धान्त यो धेरै पटक सोधिन्छ। राज्यका सबै निकायमा महिलालाई कुन सिद्धान्तको आधारमा सहभागी हुने हक हुनेछ भनेर उल्लेख गरेका छन् भने समानुपातिक समावेशी सिद्धान्त। समानुपातिक समावेशी सिद्धान्तको आधारमा महिलाले राज्यका सबै निकायमा सहभागी हुन पाउँछ। अर्को, महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा सकारात्मक विभेदका आधारमा विशेष अवसर प्रदान गर्न हुनेछ है। अब यो सकारात्मक विभेद भने के त? जो पछाडि परेको छ त्यसलाई उन्नति गर्नको लागि दिइने विशेष सुविधा सम्झिनुहोस्। अर्को, सम्पत्ति तथा पारिवारिक मामलामा दम्पतिको समान हक हुन्छ। यो धेरै पटक सोधेको छ आयोगले। यो प्रश्न धेरै पटक आयोगले सोधिसकेको हो। सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ। अब यो दम्पति शब्द तपाईँ सम्झिनुहोस्। दम्पति भनेको कपाल हो नि त, अनि कपाल भनेको त्यहाँ महिला पनि हुन्छ नि त, त्यो भएर महिलाको हक पनि सम्झिनुहोस्। यो महिलाको हकसँग सम्बन्धित हो। अनि बालबालिकाको हक कतिवटा बुँदामा छ त? उपधारामा त 10वटा हो। प्रत्येक बालबालिकालाई आफ्नो पहिचानसहित नामाकरण र जन्मदर्ताको हक हुनेछ। पहिचानसहितको नामाकरण र जन्मदर्ता पाउने प्रत्येक बालबालिकाको के हो त? हक हो। प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालनपोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन तथा सर्वाङ्गीण व्यक्तित्वको विकास हुने अवसर प्राप्त हुनुपर्छ। अर्को भनेको प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास र बाल सहभागिताको हक हुनेछ। यो जान्नुहोला, रातो कलर छ नि, यो जान्नुहोला। प्रारम्भिक बाल विकास र बाल सहभागिताको हक हुनेछ। कुनै पनि बालबालिकालाई कलकारखाना, खानी वा यस्तै अन्य जोखिमपूर्ण काममा लगाउन पाइने छैन। यो जान्नुलाई धेरै पटक सोधेको। बालबालिकाहरूलाई कल कारखाना, खानी वा यस्तो जोखिमपूर्ण काममा लगाउन पाइने छैन। यो पनि बालबालिकाको हक हो। अर्को भनेको कुनै पनि बालबालिकालाई बाल विवाह, गैरकानुनी ओसार पसार र अपहरण वा बन्धक राख्न पाइने छैन। बालविवाह गर्न पाइने छैन, गैरकानुनी ओसार पसार गर्न पाइने छैन, अपहरण गर्न पाइने छैन र बन्धक राख्न पाइने छैन। प्रत्येक बालबालिकालाई बाल अनुकूल न्यायको हक हुनेछ है, बाल अनुकूल न्यायको हक हुनेछ। अब जुन बच्चा जस्तो उमेरको छ नि त्यही अनुसार उसको बाल अनुकूल न्यायको हक हुने चाहिँ धेरै पटक सोधेको हो। अर्को दलितको हक। दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्तिसहित निःशुल्क शिक्षाको व्यवस्था गरिनेछ है, जान्नुहोला। प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्तिसहित के गर्ने त? निःशुल्क शिक्षाको हक छ। अर्को प्राविधिक तथा व्यावसायिक उच्च शिक्षामा दलितका लागि कानुन बमोजिम विशेष व्यवस्था गर्नेछ है। प्राविधिक शिक्षामा दलितहरूको लागि उच्च शिक्षा प्राप्त गर्न विशेष कानुनको व्यवस्था गर्नेछ भनेको छ। अर्को दलित समुदायलाई स्वास्थ्य र सामाजिक सुरक्षा प्रदान गर्न कानुन बमोजिम विशेष व्यवस्था गरिनेछ। राज्यले भूमिहीन दलितलाई कानुन बमोजिम एकपटक जमिन उपलब्ध गराउनु पर्ने भनेको छ है। यो जान्नुहोला, संविधानले के भनेको छ भने भूमिहीन दलितहरूले एकपटक राज्यबाट जमिन प्राप्त गर्नेछ है, जान्नुहोला, यो एकपटकको लागि मात्रै। फेरि अर्को राज्यले आवासविहीन दलितलाई कानुन बमोजिम बसोबासको व्यवस्था गरिदिने कुरो उल्लेख गरेको छ है, जान्नुहोला। आवासविहीन सुकुम्बासी भएका है, आवासविहीन दलितहरूलाई कानुन बमोजिम एकपटक बसोबासको व्यवस्था राज्यले गरिदिनुपर्छ भन्ने कुरा उल्लेख गरेका छन्। अर्को संवैधानिक उपचारको हक। यस भागद्वारा प्रदत्त हकको प्रचलनका लागि धारा 133 है, धारा 133 र धारा 144 मा लेखिए बमोजिम संवैधानिक उपचार पाउने हक हुनेछ। मौलिक हकमा उल्लेख गरेका 31वटा मौलिक हकहरु कसैले हनन गरेको छ भने, राज्यले दिएन भने यसको लागि हामी धारा 133 र धारा 144 प्रयोग गरेर न्याय पाउन सक्छौँ है। यो संवैधानिक उपचारको हक कहाँ छ त? धारा 133 र धारा 144 धेरै पटक सोधिएको छ। अनि 47मा मौलिक हकको कार्यान्वयन, यस भागमा प्रदत्त हकहरूको कार्यान्वयनका लागि संविधान प्रारम्भ भएको 3 वर्षभित्र कानुनी व्यवस्था गर्नुपर्नेछ भनेछ है। यो यस भागमा जुन मौलिक हकमा उल्लेख गरेका बुँदाहरू छ ती बुँदाहरू कार्यान्वयन गर्नको लागि 3 वर्षभित्रमा कानुनी व्यवस्था बन्ने छ भनेर संविधानमा उल्लेख गरेको छ। तर आजसम्म पनि कुनै पनि दलितले जग्गा एकपटकको लागि पाएका छैन। र नागरिकका कर्तव्यहरू धारा 48मा छ। नागरिकका कर्तव्यहरू कतिवटा हुन्छ त? 4वटा है। राज्यप्रति या त नागरिकका कर्तव्य कतिवटा भनेको छ? 4वटा। के के त? रास रासा, रातोमा हामी टिक बनाएको छ त्यो जान्नुहोला, रास रासा हो। राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु। राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु। अर्को संविधान र कानुनको पालना गर्नु। अर्को राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु। अर्को सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु। रास रासा, रा भनेको राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु। स भनेको संविधान र कानुनको पालना गर्नु। रा भनेको राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु। सा भनेको सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्ने। अब यो मौलिक हक अलिकति ठुलो भएको कारणले गर्दा हाम्रो भिडियो अलिकति ठुलो भइदिएको हो, तैपनि तपाईँलाई झर्को लाग्दैन। यो विषयवस्तु बारम्बार परीक्षाहरूमा सोधिएको कारणले गर्दा हामीले हेर्नै पर्छ, पढ्नै पर्छ। र हाम्रो भिडियो तपाईँलाई मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई नमस्कार।